मेरी क्रिसमस। यहाँनिर लुकाको किताबको 2 अध्यायको 10 पदमा, तब दूतले तिनीहरूलाई भन्नुभयो, नडरा, किनभने हेर म तिनीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसको निम्ति हुनेछ। प्रिय, प्रभु ख्रीष्टको उद्देश्य चाहिँ लिएर आउनुभएको चाहिँ पापी व्यक्तिको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको। आज प्रभु येशू ख्रीष्ट जन्मिनुभयो, एउटा गाईको कोटमा जन्मिनुभयो। उहाँ एकदम जाडो महिनाको दिनको समयमा जन्मिनुभयो प्रभु येशू ख्रीष्ट। उहाँको जिउमा एउटा कपडा पनि थिएन। यहाँ परालको ढुकुरीमा जन्मिनुभयो प्रभु येशू ख्रीष्ट। प्रिय, आज प्रभु येशू ख्रीष्टको जन्मको उद्देश्य चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा चढिनु भयो, गाडिनु भयो, फेरि तेस्रो दिनमा बौरी उठाइनु भयो, स्वर्गमा चढी जानुभयो। फेरि प्रभु येशू ख्रीष्ट चाहिँ फेरि म फर्की आउनेछु भनेर प्रभुले भन्नुभएको छ। फर्की आउँछु भनेर प्रभु येशू ख्रीष्टले भनेको छ। आज प्रभु येशू ख्रीष्टले चाहिँ यहाँनिर बताएको छ यूहन्नाको किताबको 3 अध्यायको 15मा, र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। जसले चाहिँ विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ भनेको छ। प्रिय, आज प्रभु येशू ख्रीष्टले चाहिँ जो व्यक्तिले चाहिँ आज मानिसले फेरि प्रभु आउँछु भनेर वर्ड दिएको छ प्रभुले, र सबै मानिसको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ आउनुहुनेछ। प्रिय, आज यहाँनिर यूहन्नाको किताबको 3 अध्यायको 17 पदमा लेखेको छ, परमेश्वरले संसारलाई दोषी ठहराउनु भएन, पुत्रले पनि संसारमा पठाउनु भयो, तर संसारमा उहाँमा बाँचोस् भनेर पठाउनु भयो। त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कुनै व्यक्ति पनि, कुनै पुत्र पनि, कोही व्यक्ति पनि, पापी व्यक्ति पनि बाँचोस् भनेर प्रभु येशू ख्रीष्टले पठाउनु भएको। प्रिय, आज कुनै व्यक्तिलाई प्रभु येशू ख्रीष्टले दोषी भनेन, पापी व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले दोषी भनेन। प्रिय, आज प्रभु येशू ख्रीष्टले चाहिँ सबै व्यक्तिलाई चाहिँ प्रभुले अँगालो मार्नु भएको छ। प्रिय, आज प्रिय, हामीले तपाईँ र मैले कुनै व्यक्तिलाई अँगाला मारेको छ? पापी व्यक्तिलाई हामीले अँगाला मारेको छ? प्रिय, आज हामीले परमेश्वर बुवा जस्तै नम्र व्यक्तिबाट आज प्रभुको जनले चाहिँ हामीले प्रभु येशू ख्रीष्ट जस्तै नम्र भएर चाहिँ अँगालो मार्नुपर्नेछ। आज हामीले त्यो गरिब व्यक्तिलाई, लचरक व्यक्तिलाई चाहिँ आज हामीले यो मेरी क्रिसमसको दिनको समयको दिन चाहिँ आज हामीले कुनै व्यक्तिलाई आज हामीले केही दिन सकेको छैन। प्रिय, आज दिनुपर्नेछ यो कुरो पनि। सुसमाचारको वचन सुनाएर बचाउन परेको छ। यूहन्नाको किताबले बताइरहेको छ। प्रिय, आज प्रभु येशू ख्रीष्टको जन्मको उद्देश्य चाहिँ बताइरहेको छ। प्रिय, यशायाको 7 अध्यायको 14 पदमा, यसै कारण परमप्रभुले आफूले तिनीहरूलाई एउटा चिनो दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ, त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। यशायाको पदले बताइरहेको छ, यशायाको अगमबानीहरूले त्यहाँ भनिरहेको छ प्रभु येशू ख्रीष्टको नाम चाहिँ अब के राख्न पर्नेछ भनेर त्यहाँनिर अगमबानीबाट बोलिरहेको छ। त्यहाँ चाहिँ यशायाले चाहिँ बताएको छ इमानुएल राख्न पर्नेछ, जसको अर्थ हो परमप्रभु हो। प्रिय, आज त्यहाँनिर यशायाको अगमबानीले पनि बोलिरहेको छ। प्रिय, एउटा गीतले भनेको छ नि, उदाए तारा चम्किलो बेथलेहेम गाउँमा, हर्षमा डुबे सारा संसार, खोलिए स्वर्गको द्वार। यहाँनिर प्रभु येशू ख्रीष्टको गीतले आज बताइरहेको छ, स्वर्गको ढोकाहरू खोलिरहेको छ। प्रिय, आज तपाईँ र मलाई लिन आइरहेको छ प्रभु येशू ख्रीष्ट। र यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ यस्तो प्रकारले तपाईँ र मेरो जीवनमा चाहिँ यहाँ यूहन्नाको किताबमा प्रभुले बताउनु भएको छ। यहाँनिर मरियमको गर्भवती भयो, योसेफसँग चाहिँ सहवास भएको थिएन। त्यहाँनिर मरियम चाहिँ पवित्र आत्माबाट गर्भवती भएको थियो प्रिय। आज गर्भवती भएको थियो, पवित्र आत्माबाट गर्भवती भएको थियो। त्यहाँ राजाहरूले पनि भनिरहेको थियो नि, राजाहरू दुखित भइरहेको थियो, आज मरियम चाहिँ पवित्र आत्माबाट कसरी चाहिँ गर्भवती भयो भनेर त्यहाँनिर उहाँहरू घबराइरहेको थियो, निराश भइरहेको थियो प्रिय हो। आज राजाहरू पनि त्यहाँ निराशमा बसिरहेको थियो, मरियम चाहिँ कसरी पवित्र आत्माबाट भयो भनेर, गर्भवती भयो भनेर त्यहाँनिर प्रष्ट प्रकारले। तर प्रभु येशू ख्रीष्ट चाहिँ आज प्रभु ख्रीष्टको उद्देश्य चाहिँ प्रिय आज पापी व्यक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ बचाउन आउनुभएको प्रिय। आज तपाईँ र मलाई बचाउन आउनुभएको प्रिय। आज यो मेरी क्रिसमसको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टको यो ठुलो एउटा उहाँको बर्थडेको त्यो एउटा लेसनमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ बचाउन आएको प्रिय आज। र प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई पापी व्यक्तिलाई बचाउन आएको प्रिय। आज हामी चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा आज नडराइकन प्रभु येशू ख्रीष्टको सुसमाचारहरू गर्दै अगाडि बढ्न पर्नेछ प्रिय। आज हामीले प्रभुको सन्देश चाहिँ आज हामीले प्रशंसा, प्रभुको वचन, प्रभुको आराधना गर्दै आज हामी हिँड्नुपर्छ। जस्तै पापी व्यक्तिले पनि प्रभुको प्रशंसा गर्न उद्देश्य छ प्रिय आज, किनभने प्रभुको बाइबलमा लेखेको छ पापी व्यक्तिलाई प्रभु येशू ख्रीष्टले बचाउन आउनुभएको प्रिय। र मेरी क्रिसमस